नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल चैत 21 गते सोमबार, इस्वी सम्वत 2022 अप्रिल 4 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत शुक्ल पक्ष तृतीया तिथि दिउँसो 1 बजेर 35 मिनटसम्म रहनेछ। तदुपरान्त चतुर्थी तिथि सुरु हुनेछ। भरणी नक्षत्र दिउँसो 2 बजेर 20 मिनटसम्म रहनेछ। त्यसपछि कृतिका नक्षत्र सुरु हुनेछ। विष्कम्भ योग, गर करण, आनन्दादि योगमा चर योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7 बजेर 30 मिनटदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 54 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 22 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूले सकारात्मक नतिजा ल्याउनेछन् र आफूले आँटे ताकेका कामहरूमा पनि सफलता प्राप्त गर्न सकिने खालको योग आजको दिनमा रहेको छ। बौद्धिक क्षेत्र, सृजनशील क्षमतामा वृद्धि हुनेछ, निर्णय क्षमतामा वृद्धि हुनेछ र मनमा पनि सकारात्मक विचारहरू प्रवाह हुनेछन्, जसको कारणले गर्दाखेरि आजको दिन अत्यन्तै उपलब्धिमूलक बन्नेछ। आर्थिक रूपमा पनि आजको दिनमा सबल हुने खालको योग रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आर्थिक रूपमा केही सङ्कटको सामना गर्नुपर्ने हुनसक्छ। खर्चमा अत्याधिक वृद्धि हुनसक्छ। खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा शत्रुहरूले केही दुःख दिन सक्छन्। शत्रुको कारणले गर्दाखेरि आफ्ना कामहरूमा केही विलम्ब हुने अथवा अवरोध सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ भने आत्मीयजनहरूले अथवा विश्वास गरिएका व्यक्तिहरूबाट पनि विश्वासघात हुन सक्ने समय रहेको हुनाले आजको दिन केही प्रतिकूल छ। केही विचलित नभइकन अगाडि बढ्नुहोला।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा आय आर्जनका विभिन्न मार्गहरू फेला पर्नेछन्। आम्दानीका स्रोतहरू विभिन्न रूपमा अवसरहरू प्राप्त हुनेछन्। नयाँ क्षेत्रमा लगानीको सम्भावना पनि रहेको देखिन्छ भने दाम्पत्य जीवन, प्रेम जीवन र पारिवारिक जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा बौद्धिक तथा सृजनशील कार्यहरूबाट मनज्ञ रूपमा उपलब्धि हासिल गर्न सकिनेछ भने आफ्ना कामको उचित मूल्याङ्कन हुनेछ, उचित प्रशंसा प्राप्त गर्न सकिने देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा राज्य पक्षबाट सरकारी कामहरू पुरा भएर जानेछन्। त्यसै गरी प्रशासनिक झन्झटबाट पनि आजको दिनमा मुक्ति पाइनेछ। लामो समयदेखि विवादमा रहेका मुद्दा मामिलाहरू पनि फैसला भएर जानेछन् अथवा ती कुराहरू तपाईँको पक्षमा प्राप्त हुनेछन्। त्यसै गरी आजको दिनमा यात्रा अत्यन्तै रोमाञ्चक बन्नेछ। दाम्पत्य जीवन, पारिवारिक जीवन पनि सुखमय रूपमा अगाडि बढ्नेछ। त्यसै गरी आजको दिनमा विलासिताका वस्तुमा पनि मन जाने देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका तनावहरू सिर्जना हुनेछन्। पुरा हुनै लागेका कामहरूमा अवरोध आउनेछ। त्यसै गरी कुनै नयाँ खालको हात लाग्नै लागेको उपलब्धि पनि गुम्ने अवस्था सिर्जना हुनेछ भने बोल्दाखेरि पनि केही विचार गर्नुहोला। कसैबाट अपमानित हुनपर्ने अथवा दण्ड जरिवानामा पर्नुपर्ने समय पनि रहेको छ। केही संयम भएर अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा सकेसम्म लामो दूरीको यात्रा नगर्नुहोला। यात्राको क्रममा केही असहजता प्राप्त हुन सक्छ अथवा सामान्य खालका दुर्घटनाहरूको योग पनि रहेको हुनाले सकेसम्म सवारी साधनको प्रयोग नगर्नुहोला। जोखिमपूर्ण क्षेत्रमा काम गर्दा अत्यन्तै सावधानी अपनाउनुहोला। त्यसै गरी बोल्दाखेरि पनि आजको दिनमा केही नियन्त्रण गर्नुहोला, संयमता अपनाउनुहोला, सोच विचार गरेर मात्र बोल्नुहोला। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा पनि सफलता प्राप्त गर्न नसकिने खालको योग रहेको देखिन्छ भने नयाँ क्षेत्रमा कुनै लगानी गर्ने सोचमा हुनुहुन्छ भने त्यो आजको दिनमा नगरेर कुनै अर्को दिनमा गर्ने योजना गराउनुहोला। तब मात्र त्यसबाट हुने जुन हानि हो त्यसबाट बच्न सकिने देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमा गरिएका कामहरूबाट मनज्ञ रूपमा उपलब्धि हासिल गर्न सकिने सम्भावना रहेको देखिन्छ भने दाम्पत्य जीवन पनि सुमधुर भएर अगाडि बढ्नेछ। मनमा सकारात्मक विचारहरूको प्रवाह हुनेछ। त्यसै गरी पारिवारिक जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। प्रेम जीवनमा केही खटपट देखा परे पनि अन्ततोगत्ता त्यो समाधान भएर जाने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। शत्रुहरूको कारणले गर्दाखेरि विभिन्न कामहरूमा अवरोध सिर्जना हुनेछ भने स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्नेछन्। पुराना रोगहरू बल्झिनेछन्। पेटमा गडबडीको समस्या रहनेछ। खानपान र जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आय आर्जनको क्षेत्रमा पनि आजको दिनमा मन्दी सिर्जना हुनेछ अथवा व्यापार व्यवसायमा घाटाको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको छ। नयाँ क्षेत्रमा आर्थिक लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि आजको लागि त्यो दिन त्यति उपयुक्त रहने देखिँदैन।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूले सफलता प्राप्त गर्नेछन्। तपाईँले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। साथीभाइहरूमाझ प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको छ। सेवामूलक र राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो प्रभावलाई थप विस्तार गर्न सक्नेछन् भने बोलीको सकारात्मक अर्थ रहनेछ, प्रभाव पर्नेछ र अत्यन्तै महत्त्वपूर्ण उच्च ओहदाको व्यक्तिलाई बोलीको कारणले गर्दाखेरि प्रभावमा पार्न सकिनेछ र आफ्नो कामलाई बनाउन सकिने समय रहेको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। विशेष गरी परिवारको स्वास्थ्यमा समस्याहरू सिर्जना हुन सक्छन्। त्यसै गरी धनमाल चोरी हुन सक्छ, सवारी साधनमा क्षति हुन सक्छ। त्यसैले आफ्नो सुरक्षा व्यवस्था तालाचाबीलाई मजबुत बनाएर अगाडि बढ्नुहोला। राज्य पक्षबाट दण्डित हुनुपर्ने, जरिवानामा पर्नुपर्ने समय रहेको हुनाले कानुनी पक्षलाई पनि नीति नियमको पाटोलाई पनि ख्याल गरेर अगाडि बढ्नुहोला।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा आत्मबल र आत्मविश्वासमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरू आउनेछन्। त्यसै गरी गरेका कामहरूले पनि उचित नतिजा देखाउनेछन् र लामो समयदेखि कुरेर बसेको नतिजाले मनमा उमङ्ग उत्पन्न गराउने देखिन्छ भने प्रतिस्पर्धीहरूलाई पराजित गरेर आफ्ना कामहरूलाई अगाडि बढाउन सकिनेछ र आफ्नो विजय सुनिश्चित गर्न सकिनेछ। अनुसन्धानात्मक कार्य, बौद्धिक कार्यहरूबाट, सृजनात्मक कार्यहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने समय रहेको देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। बलिको सकारात्मक प्रभावको कारणले गर्दाखेरि बिग्रिएका सम्बन्धहरू थप सुमधुर हुनेछन् भने नयाँ व्यक्तिसँगको सम्बन्ध थप सुमधुर भएर अगाडि बढ्ने देखिन्छ। खर्चमा वृद्धि भए पनि आम्दानीको अवस्था अत्यन्तै मजबुत रहने हुनाले खर्च पनि अत्यन्तै उपलब्धिमूलक क्षेत्रमा मात्र हुने देखिन्छ। विलासिताका वस्तुहरूमा मन जाने समय रहेको देखिन्छ भने मान सम्मान प्राप्त गर्ने, उपहारहरू, नयाँ वस्त्रहरू प्राप्त गर्ने समय पनि रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा सामान्य रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार तपाईँले आफ्नो दिनलाई अगाडि बढाउनु भयो र कर्मप्रति कटिबद्ध रहनुभयो भने पक्कै पनि तपाईँका नकारात्मक फलहरूमा केही कमी आउनेछ भने सकारात्मक फलहरू अझ वृद्धि भएर सशक्त भएर जानेछन्। र यति भन्दै तपाईँको आजबाट म पनि बिदा हुन्छु। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म नमस्कार।